साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। अघिल्लो भिडियोमा हामीले पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ सम्बन्धी विभिन्न प्रश्नहरू उठाएका थियौँ। सेयर डिमान्ड खातामा कहिलेसम्म आउँछ, कहिले नेप्सेमा लिस्टिङ हुन्छ, कहिलेबाट कारोबार सुरु हुन्छ, ओपनिङ रेन्ज कति हुन्छ र कति प्रफिट हुन सक्छ भन्ने बारेमा। र अब आजको यस छोटो अपडेटमा चाहिँ हामी तपाईँहरूलाई डिरेक्ट अफिसियल जानकारी दिन चाहन्छौँ। हामीले यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई इमेल मार्फत सोधेका थियौँ र त्यसको जवाफमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको एसोसिएट आरटिए युनिट अर्थात् registrar and transfer agent ma'am मार्फत जानकारी प्राप्त भएको छ। उहाँको अनुसार पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ अलरेडी लिस्टिङ प्रक्रियामा अगाडि बढिसकेको छ र अब एलोटेड भएको सेयर चाहिँ करिब एक हप्ताभित्र डिमान्ड खातामा आउनेछ। र अब तपाईँहरूले यहाँ इमेल रिप्लाई हेर्न सक्नुहुन्छ। "IPO of Palpa Cement has already processed for listing" भन्नुभएको छ, जसको अर्थ पाल्पा सिमेन्टको आइपिओ प्रक्रिया लिस्टिङ अर्थात् नेप्से नेपाल स्टक एक्सचेन्जमा दर्ता हुने प्रक्रियाको लागि अगाडि बढिसकेको छ भन्नुभएको छ। त्यस्तै "It will be in account within a week" भन्नुभएको छ, जसको अर्थ अब तपाईँले पाएको आइपिओ सेयर करिब एक हप्ताभित्र, जुन भनेको यही हप्ताभित्र तपाईँको डिमान्ड एकाउन्टमा आउनेछ। र thank you भन्नुभएको छ। उहाँलाई पनि जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब साथीहरू, तपाईँहरूलाई परेको आइपिओ सेयर डिम्याट खातामा आउने अन्तिम चरणमा पुगिसकेको छ है त। र त्यसपछि डिम्याट खातामा आइसकेपछि चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ हुनेछ र त्यसपछि मात्रै दोस्रो बजारमा कारोबार सुरु हुनेछ। र त्यसैले यदि तपाईँलाई यस कम्पनीको आइपिओ सेयर परेको छ भने अब धेरै समय कुर्नु पर्दैन, छिट्टै नै तपाईँको डिमान्ड खातामा सेयर देखिनेछ। र साथीहरू, तपाईँहरूलाई कति कति किता सेयर परेको छ त यस कम्पनीको, कमेन्टमा लेख्न नबिर्सिनु होला। र अब बाँकी कुरो ओपनिङ प्राइस र प्रफिट कति हुन्छ भन्ने कुरा चाहिँ लिस्टिङ पछि मार्केट डिमान्ड अनुसार तय हुने गर्दछ र सो जानकारीहरू यावत हामीले अघिल्लो भिडियोमा गराएका थियौँ। त्यसैले फेरि यस भिडियोमा दोहोऱ्याएनौँ। यदि सो भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ सिम्पली यस इन्ड स्क्रिनको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। र अब जाँदा जाँदै सबैको लगानी सफल होस्, यही नै हाम्रो शुभेच्छा रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला अर्को भिडियोमा।